नेपाली क्रिकेटका विश्व चर्चित लेग स्पिनर सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानसँगको केन्द्रीय सम्झौतामा नरहने घोषणा गरेपछि नेपाली क्रिकेट वृत्तमा तरंग पैदा भएको छ। बुधबार सामाजिक सञ्जाल मार्फत उनले व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम भन्दै यो निर्णय लिएको स्पष्ट पारेका छन्। ए ग्रेडमा रहेर मासिक 1 लाख रुपैयाँ पारिश्रमिक पाउँदै आएका सन्दीपको यो कदमले अनेक प्रश्न र अनुमान जन्माएको छ। के यो क्यानसँगको पुरानो विवादको नतिजा हो? के यो उनको व्यक्तिगत जीवनका उतार चढावको प्रभाव हो वा क्यानले उनलाई नेतृत्वमा अवसर नदिएको असन्तुष्टि हो? यी सबै पक्षलाई केलाएर उनको निर्णयको अन्तर्य बुझ्ने प्रयास गरौं। सन्दीपले आफ्नो स्ट्याटसमा यो निर्णय क्रिकेट वा राष्ट्रबाट एक कदम टाढा होइन, बरु व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम भएको बताएका छन्। उनले नेपालका लागि उही जोश र समर्पणका साथ खेलिरहने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनको यो भनाइले केही कुरा भने स्पष्ट पारेको छ। उनी राष्ट्रिय टोलीबाट टाढिन खोजेका छैनन्, तर क्यानको सम्झौताको बन्धनबाट मुक्त हुन चाहेका छन्। व्यक्तिगत र व्यावसायिक विकास भन्ने पदावली निकै अर्थपूर्ण छ। यसले उनी सम्भवतः विश्वभरका फ्रेन्चाइज लिगहरूमा थप स्वतन्त्रतापूर्वक चाहेको अवस्थामा खेल्न, आफ्नो ब्रान्ड मूल्य बढाउन र आर्थिक रूपमा अझ सबल हुन चाहेको संकेत गर्छ। केन्द्रीय सम्झौताले खेलाडीलाई निश्चित अनुशासन र दायित्वमा बाँध्छ, जसमा विभिन्न लिग खेल्न क्यानको अनुमति लिनुपर्ने, क्यानका कार्यक्रमहरूमा उपस्थित हुनुपर्ने जस्ता कुरा पर्छन्। यहाँसम्म कि सार्वजनिक समारोहहरूमा जान समेत अनुमति लिनुपर्ने हुन्छ। सम्भवतः सन्दीप यी प्रक्रियागत झन्झटबाट मुक्त भई आफ्नो करियरलाई आफ्नै ढंगले अगाडि बढाउन चाहन्छन्। अर्कोतर्फ सन्दीप र क्यान बीचको सम्बन्ध सधैँ सुमधुर रहेको छैन। विगतमा विशेष गरी उनीमाथि लागेको बलात्कारको आरोप र त्यसपछिको कानुनी प्रक्रियाका क्रममा क्यानको भूमिका र निर्णयहरूको एउटा विगत पनि रहेको छ। सुरुमा क्यानले उनलाई निलम्बन गर्यो, पछि अदालतबाट धरौटीमा छुटेपछि फुकुवा गर्यो। तर विश्वकप छनौट जस्ता महत्वपूर्ण प्रतियोगितामा विदेश यात्राका लागि क्यानले समयमै प्रभावकारी पहल गर्न नसकेको आरोप पनि लाग्यो। यी घटनाक्रमले सन्दीप र क्यानबीच एक किसिमको अविश्वास र दूरी बढाएको अनुमान गर्न सकिन्छ। केन्द्रीय सम्झौता तोड्नु यही असन्तुष्टिको एक प्रतीकात्मक अभिव्यक्ति पनि हुन सक्छ, जहाँ उनी क्यानको संरचना भन्दा बाहिर रहेर आफ्नो पहिचान र स्वायत्तता स्थापित गर्न खोजिरहेका छन्। सन्दीपले पछिल्लो 1.5 वर्ष यता निकै कठिन व्यक्तिगत र कानुनी संघर्ष झेलेका छन्। एक राष्ट्रिय आइकनका रूपमा स्थापित भइसकेको खेलाडीमाथि लागेको गम्भीर आरोप, त्यसपछिको अदालती प्रक्रिया, सामाजिक आलोचना र मिडिया ट्रायलले उनलाई मानसिक रूपमा निकै दबाब दिएको हुनुपर्छ। केन्द्रीय सम्झौताबाट बाहिर निस्कने निर्णय उनको यही पुनर्मूल्याङ्कनको उपज हुन सक्छ, जहाँ उनी कम बाह्य दबाव र बढी व्यक्तिगत स्वतन्त्रता सहित अघि बढ्न चाहन्छन्। यस्तो अवस्थामा उनले आफ्नो करियर र जीवनलाई नयाँ ढंगले सोच्नुलाई एक थरी स्वाभाविक मान्दछन्, तर अनुशासन बिनाको खेलाडीको कल्पना गर्न नसकिने अर्का थरी बताउँछन्। कुनै समय नेपाली राष्ट्रिय टोलीको कप्तान समेत रहेका सन्दीपबाट नेतृत्वको भूमिका खोसिएको थियो। यद्यपि यो कानुनी प्रक्रियाका कारण भएको बाध्यता थियो, तर पनि सफाई पाएपछि पनि उनलाई पुनः नेतृत्वमा फर्काउने वा महत्वपूर्ण जिम्मेवारी दिने विषयमा क्यान मौन देखियो। एक प्रतिभाशाली र अनुभवी खेलाडीका रूपमा उनले क्यानबाट थप सम्मान र भूमिकाको अपेक्षा राखेका हुन सक्छन्। क्यानको वर्तमान संरचना र निर्णय प्रक्रियामा आफूलाई उपेक्षित महसुस गरेको खण्डमा पनि उनले यस्तो कठोर कदम चालेको हुन सक्ने अनुमान गर्ने ठाउँहरू भने प्रशस्त रहेका छन्। सन्दीप लामिछाने नेपालका सीमित अन्तर्राष्ट्रिय स्तरका क्रिकेटर मध्ये एक हुन्, जसको माग विश्वका विभिन्न T20 लिगहरूमा छ। क्यानको केन्द्रीय सम्झौताले दिने मासिक 1 लाख रुपैयाँ उनको जस्तो अन्तर्राष्ट्रिय खेलाडीका लागि निश्चय नै आकर्षक रकम होइन। सम्झौता बाहिर रहँदा उनले विभिन्न लिगहरूसँग सोझै डिल गर्न, आफ्नो पारिश्रमिक आफै निर्धारण गर्न र प्रायोजन सम्झौताहरूमा बढी लचकता अपनाउन सक्छन्। यो व्यावसायिक विकासको एक महत्वपूर्ण पाटो हुन सक्छ। सन्दीप लामिछानेको क्यान केन्द्रीय सम्झौता त्याग्ने निर्णय कुनै एउटा मात्र कारणले प्रेरित नभई विभिन्न जटिलताहरूको समष्टिगत परिणाम हुन सक्छ। यसमा क्यानसँगको विगतको तिक्तता, व्यक्तिगत जीवनका चुनौतीहरू, व्यावसायिक स्वतन्त्रताको चाहना र सम्भवतः नेतृत्वमाथिको असन्तुष्टि पनि मिसिएको हुन सक्छ। यद्यपि उनले क्रिकेट नेपालका लागि खेल्न नछोड्ने प्रतिबद्धता जनाउनु सकारात्मक पक्ष हो। यसले के देखाउँछ भने उनको समस्या व्यक्ति वा संस्थासँग हुन सक्छ, तर देश र क्रिकेटप्रतिको उनको लगाव यथावत छ। यो घटनाले क्यानलाई पनि आफ्ना नीति, खेलाडी व्यवस्थापन र रणनीतिबारे पुनर्विचार गर्नुपर्ने सन्देश दिएको छ। एक स्टार खेलाडीले केन्द्रीय सम्झौता तोड्नु सामान्य घटना होइन र यसले नेपाली क्रिकेटको भविष्य र खेलाडी प्रशासन सम्बन्धमा दूरगामी प्रभाव पार्न सक्छ। सन्दीपको आगामी कदम र क्यानको प्रतिक्रियाले नै यसको वास्तविक चित्र स्पष्ट पार्नेछ।